जनतालाई स्पष्ट छ, तर काहीँ न काहीँ हाम्रो नेतृत्व, हाम्रो नेताहरू आज पनि हाम्रो दिशाहीन छ। मेरो यो सुझाव हो, मान्नेले मान्दा हुन्छ, अब नमान्नेलाई मलाई केही भन्नु छैन। अनि फ्रीमा एडभाइस दिन पनि मलाई ठिक लाग्दैन। आपसमा यहाँ बाझेर बस्ने काम छैन। त्यो एनर्जीलाई बचाएर राख्नुहोस्। भोलिको दिन है हामीले आफ्नो कुरा राख्नु पर्दा स्टेटलाई, केन्द्रलाई त्यो परिस्थिति पनि आउला, त्यसका लागि एनर्जी बचाएर राख्नुहोस्। यहाँ पहाडमा बेसी बयानबाजी हुँदैछ, एउटाले के भन्छ अर्काले के भन्छ, बाँचिरहेका छन्। 2026को चुनावमा जित भनेको दार्जिलिङका जनताको भएको र लामो समयदेखि यस दिनको दार्जिलिङ तराई डुवर्सको जनताले प्रतीक्षा गरेको फलस्वरूप यो जित हाम्रो लागि एउटा ठुलो अवसर पनि लिएर आएको छ। किनभने हेर्नुहोस्, दार्जिलिङले त 2009 देखि नै भारतीय जनता पार्टीलाई साथ दिएको, अरू बङ्गालले चिन्न अलिकति समय लाग्यो, तर गोर्खा जातिले त 2009 मै बुझिसकिरहेको थियो। दार्जिलिङ तराई डुवर्सको भविष्य अगर सुनिश्चित गर्न छ भने मोदीजीको नेतृत्वमा, भारतीय जनता पार्टीको नेतृत्वमा सम्भव छ भन्ने एउटा 2009 देखि नै एउटा सङ्कल्प लिएर पहाड त्यतिखेरदेखि भारतीय जनता पार्टीको साथ दिएको हो। फलस्वरूप 2026मा यो जित पश्चिम बङ्गालको जनता र त्यसमा पनि विशेष गरेर म भन्नुपर्दा दार्जिलिङ तराई डुवर्सको जनताको एउटा ठुलो भिक्ट्री हो। यहाँ खालि अनित थापा दाजुको पार्टी मात्रै हारेको होइन, यहाँ टिएमसीको कुशासन, टिएमसीको उल्टे नीति, टिएमसीले गरेको अन्याय र अत्याचार, टिएमसीले हामीलाई एउटा सीमित दायरामा राखेर जुन हामीलाई माथि शोषण गरौँ, त्यो सबै प्रकारको अन्याय अत्याचारको हार भएको हो। र 2026 बीजेपीको जित मात्रै होइन, गोर्खा जातिको जित भएको हो। र अब अहिले आएर भन्नुपर्दाखेरि हेर्नुहोस्, 4 मई 2026 रिजल्ट आउट भयो। 5 मईदेखि म लागि परेको छु यस पहाड तराई डुवर्सका लागि। अस्तिका दिन मात्रै म दिल्ली थिएँ एक दिनका लागि, गृहमन्त्रीसँग भेटघाट भयो। अब भेटघाट खालि यहाँ धेरैले भन्ने गर्छन् फोटो सेसन, फोटोको खाँचो छैन मलाई, अनि त्यस्ता फोटो त कति छन् र स्वाभाविक रूपमा अब फुल लिएर गइन्छ, किन भन्दा भर्खरै जुन भारतीय जनता पार्टीको विजय भएको थियो त्यसको बधाईको लागि म गएको थिएँ, तर फोटो खिच्नेले त फोटो खिचिहालेछ र भेटघाट भयो भनेर मैले शुभकामना दिएको। तर मूल दार्जिलिङ तराई डुवर्सको जुन दीर्घकालीन माग छ, यस समस्याको समाधानकै निम्ति म गएको, राम्रो कुराकानी भयो है। त्योभन्दा अगाडि मुख्यमन्त्रीसँग बैठक पनि भयो, बातचित पनि प्रतिदिन भइरहेको छ र जे पनि हुँदैछ राम्रो हुँदैछ, भोलि जे पनि हुन्छ राम्रै हुन्छ। अब यहाँ अर्को चाहिँ पक्ष म के देख्छु भने यहाँ पहाडमा बेसी बयानबाजी हुँदैछ, एउटाले के भन्छ अर्काले के भन्छ, बाजिरहेका छन्। हेर्नुहोस्, म एउटै मेरो यो सुझाव हो, मान्नेले मान्दा हुन्छ, अब नमान्नेलाई मलाई केही भन्नु छैन। अनि फ्रीमा एडभाइस दिन पनि मलाई ठिक लाग्दैन। आपसमा यहाँ बाझेर बस्ने काम छैन, त्यो एनर्जीलाई बचाएर राख्नुहोस्। भोलिको दिन है हामीले आफ्नो कुरा राख्नु पर्दा स्टेटलाई, केन्द्रलाई त्यो परिस्थिति पनि आउला, त्यसका लागि एनर्जी बचाएर राख्नुहोस् न। अहिले हामीलाई यहाँ केही थाहा छैन है, हामीहरू आफै बाटो भएर चाहिँ जे पाए मन परी बोलिरहेका छौँ। यसले आजसम्म हेर्नुहोस् हामीलाई टुङ्गामा पिराएको छैन। आज पनि काहीँ न काहीँ जनतालाई स्पष्ट छ, तर काहीँ न काहीँ हाम्रो नेतृत्व, हाम्रो नेताहरू आज पनि हाम्रो दिशाहीन छ। र दिशाहीन चाहिँ भनेको कस्तो हुन्छ भने म उदाहरणसहित भन्न चाहेँ भने गङ्गा खोलामा जानुहोस्, नाउमा चढ्नुहोस्, चप्पु चलाउनुहोस्, बुझ्नुभयो नि, पार हुन्छ भनेर। तर त्यो नाउ बाँधेको रस्सी चाहिँ खोल्दै नखोलिसकेपछि पार कहाँबाट हुन्छ? त्यो अहिले हामीहरू एकदम दिशाहीन कुरा गरेर विभिन्न प्रकार भाँती भाँतीका कुरा गरेर आपसमै हामीहरू व्यस्त भइरहेको छ। त्यो समय अहिले होइन है। मलाई लाग्छ यो समय हामीहरू सबै एकसाथ उभिएर एक स्वरमा हामीहरूले मतलब आफ्नो परिस्थिति स्पष्ट गर्ने समय हो। अब बाज्ने मान्छे बाजिरहेछन्, मलाई अब त्यसमा केही भन्नु त छैन, तर मेरो एउटा सुझाव का नाताले मैले राखेको मात्रै हो।
6 महिना टाइम अलरेडी होम मिनिस्टर साहबले दिइसकेको छ भने तर पनि यतिको हल्ला हुँदैछ भने यसको लिएर तपाईँको कोही रियाक्सन? अलरेडी 6 महिनाको टाइम दिइरहेको छ, तर पनि किन हल्ला हुँदैछ?
देखिए, मैं एक चीज आपको बताना चाहता हूँ।
भले ही गृह मंत्री जी ने चुनाव के समय 6 महीने कहा था, अब मैं आपको एक नई बात बताता हूँ। मैं भी परसों मिला था, मुझे भी लग रहा था 5-6 महीना 8 महीना लग सकता है। तो गृह मंत्री जी का ये भी सुझाव है कि 6 महीना 8 महीना क्यों, 2-3 महीने क्यों नहीं? तो ये भी एक प्रश्न है। त्यही भएर म भन्न चाहन्छु, हेर्नु 6 महिना 8 महिना 9 महिना लाग्नै पर्छ भन्ने पनि छैन, तर भए पनि एउटा समयको मर्यादा हुन्छ र मैले 6 महिना 8 महिना 9 महिना लाग्न सक्छ होला भने, तर समाधानका लागि भारत सरकार, गृहमन्त्री लगायत सबै तत्पर छन्, चाँडो होस् भन्ने पक्षमा पनि छन्। त्यही पक्षमा इन्टरलोकुटर काम गर्दैछ, त्यही पक्षमा म पनि प्रयासरत छु, त्यही पक्षमा अहिले अति आदरणीय मुख्यमन्त्रीजी पनि हुनुहुँदैछ र प्रयास हामीहरूको ठिकै छ मलाई लाग्छ। अहिले मलाई भोट माग्नु छैन, भोट खत्तम भयो, यहाँ राजनीति गर्ने समय पनि होइन। अनि मैले आज कुनै बयान दिएर मेरो पार्टीलाई कुनै राजनीतिक फाइदा त्यसले तिराउनेवाला पनि होइन, तर यो क्षेत्रको जनताको माग, बुझ्नुभयो नि, यो एउटा सामाजिक न्यायको विषय पनि हो, गोर्खा जातिको विषय हो, दार्जिलिङ तराई डुवर्सको विषय हो। बोल्दाखेरि संवेदनशीलता अलिकति राखेर बोलेकै ठिक हो।
दाजुजी, फर्स्टको एउटा क्वेसन छ, तपाईँले भन्नुभयो आज दार्जिलिङको कल्चर पनि दिल्लीमा ल्याएर पुऱ्याउने, कल्चर एक्सचेन्ज गराउने, यो क्वालिफिकेसन मतलब
नै, मलाई दुःख लाग्छ। आज हेर्नुहोस्, राई समाजको यो साकेला उत्सव हेर्नुहोस्, हाम्रो गोर्खा जाति प्रकृतिका साथमा कति निकटतम हाम्रो सम्बन्ध छ भन्ने स्पष्ट देखाउँछ।
राइट।
तर भए पनि अरू समुदाय, मलाई कसैसँग केही उतो छैन, गुनासो छैन, अरू विभिन्न समुदायले न्याय पाइरहेका छन् भने जुन खाटी समाज जसले चाहिँ प्रकृतिको रक्षा गरिरहेछ, जो चाहिँ प्रकृतिका साथमा टाँसिएर बसेको छ, बुझ्नुभयो नि, जङ्गल पहाडदेखि लिएर खोला नालाको जसले चाहिँ मतलब सम्वर्धन गरिरहेको छ र काहीँ न काहीँ हामी मात्र यो यस प्रकारको उत्सव कार्यक्रम देख्दा मलाई मन मतलब भारी भएर आउँछ, बुझ्नुभयो नि। अब म रुन त सक्दिनँ, तर भने आँखामा आँसु आउने त्यो प्रकारको स्थिति उत्पन्न हुन्छ। यो चाहिँ किन? अनि अब हेर्नुहोस्, भारतको संविधानले जब सबैलाई है एउटै समान रूपले हेर्छ भने त हामीहरू पनि त भारतीय हौँ र हामीहरूलाई चाहिँ न्याय पनि यति समय किन लाग्यो, मलाई त्यो दुःख लाग्छ। अब हुन त 7 सालदेखि म स्वयं पनि सरकारको हिस्सा छु, मैले नबोलेको पनि होइन, पार्लियामेन्टमा कुरा राखेको सरकारले गर्दिनँ भनेको पनि होइन, तर एउटा पीडा मैले मनमा आज प्रकट भएर मैले राखिदिएको हो र म प्रयासरत छु, सिक्किम प्रदेश पनि लागि परेको छ, न्याय हुन्छ, तर भए ढिलो भएर तर व्यथा मैले पोखेको र हामीहरू पनि खाँटी भारतीय हौँ है। भारतका नागरिकले जुन प्रकारले न्याय र जुन प्रकारका सम्मान पाएका छन् त्यो सम्मान मेरो जातिले पनि पाएको हुनुपर्छ। र आज उपरान्त अगर कसैले पनि गोर्खा जातिलाई विदेशी भनेछन् म त्यसका चाहिँ घरमा गएर त्यसलाई कुटिदिन्छु, याद राख्नु होला। र हामी खाँटी भारतीय हौँ, कसैले हामीलाई प्रमाण दिनु पर्दैन, तर कसैले मिलन दाले पनि मलाई विदेशी भनौँ न, म मिलन दाको घरमा गएर ट्याम के ट्याम फुटिदिन्छु, यो कुरा स्पष्ट भन्न चाहन्छु।
सुन्नुहोस् न, विगतको जुन व्यवस्था थियो जिटिए होइन, त्यहाँबाट सबैले राजीनामा दिइरहेका छन् र यो ड्रप हुन्छ कि हुँदैन भन्ने एउटा मनमा पनि जनताको एउटा प्रश्न छ। साथसाथै अहिलेको जुन प्रेजेन्टमा होइन, सुन्नुहोस् न, अहिलेको जुन प्रेजेन्टमा एउटा जिटिए चाहिँ जिटिए थ्रीमा कुराहरू चाहिँ एउटा मनमा प्रश्न जागिरहेको छ, यसको विषयमा अलिकति स्पष्ट
होइन, हेर्नुहोस्, हेर्नु, जिटिए 3 केही पनि बनिँदैन, किन प्रयास गरिराख्नु बेकारमा? नम्बर 1।
जनतामा एउटा
नम्बर 2, जिटिए त हारिसक्यो त, बुझ्नुभयो नि।
होइन, यो सबैले राजीनामा दिएपछि त ड्रप हुनुपर्ने।
राजीनामा दिए पनि नदिए पनि केही विशेष फरक पर्दैन, बुझ्नुभयो नि। मैले अस्ति भने जिटिए रिजल्ट आइसक्दा शेष भइसक्यो, बुझ्नुभयो नि। तर के छ भने अब हिजो अस्ति मलाई भन्दै थियो बजेट 360 बढाएर डबल किन, जिटिएलाई बजेट दिएको होइन, यहाँ क्षेत्रको जनतालाई दिएको नि। जनता त भोकै मर्नु भएन नि, जनताले त पिउने पानी त पाउनु पर्यो नि त, बुझ्नुभयो नि। र यहाँ त थ्री टायर पञ्चायत छैन, माध्यम त त्यही जिटिए त हो, बुझ्नुभयो। यो कुरा म स्पष्ट भन्न चाहन्छु, 360 करोड रुपियाँ जिटिएका लागि होइन, जिटिए जुन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको क्षेत्रमा बसोबास गर्ने जनताका लागि हो, बुझ्नुभयो नि। र बजेट हर साल हर सरकारले पेश गर्नुपर्छ, त्यसका बादमा मात्रै डेभलपमेन्टका लागि पैसा आउँछ। र 360 करोड दियो भन्दा यहाँ जिटिए फेरि जिन्दाबाद भन्ने कुरै छैन। एउटा कुरो म स्पष्ट भन्न चाहन्छु, र जिटिएलाई नकारेको, मेरै अगाडि नकारेको, बुझ्नुभयो नि? यो जिटिए एउटा सम्झौता थियो। अब जुन हुनेवाला छ भविष्यमा त्यो सम्झौता हुँदैन, बुझ्नुभयो नि? त्यो समाधान हुन्छ। तर प्रतीक्षा गर्नु, किन भन्दा तपाईँ र मैले अहिले यहाँ डिबेट गऱ्यौँ भने दुनियाँभरको सोसियल मिडियामा सुझाव आउन थाल्छ। न तपाईँले गर्ने हो, न मैले एक्लैले गर्ने हो, त्यो कहाँ गर्ने हो, कसले गर्ने हो, र त्यसमा हाम्रो पक्ष मजबुतीका साथमा कसले राख्छन्, त्यति ज्ञान त 7 सालमा मलाई पनि भइसक्यो नि, बुझ्नुभयो नि? त्यस्ता व्यक्तिलाई आवश्यकता पर्दा त्यो स्थितिमा म लिएर पनि जान्छु, बुझ्नुभयो नि?
दाजुभाइ, लास्ट क्वेसन दाजुभाइ।
जरुरी छैन जातिको मुद्दा राख्नका लागि खालि एमपी, एमएलए या नेता मात्रै उचित हो म भन्दिनँ। अरू पनि व्यक्तिहरू त्यस्ता हुन सक्छन्। ती व्यक्तिलाई पनि सामेल गरेर आफ्नो पक्ष कहीँ अगर कमजोर लाग्यो भने त्यसलाई अझै मजबुती दिनु पर्यो भने, अडान दिनु पर्यो भने त्यो पनि काम म गर्छु।
तपाईँले विश्वास त दिनु सक्छ कि गोर्खाले चाहिँ न्याय पाउँछ?
मैले त भने त पाउनै पर्छ, चोइसै छैन। पाउँछ पाउँदैनको कुरा नै छैन, पाउनै पर्छ। बुझ्नुभयो नि? मेरा जातिले न्याय पाएकै हुनुपर्छ। म राजनीति त्यसैकै लागि गरेको।
दाजुभाइ, लास्ट क्वेसन। पहाडमा एउटा क्वेसन मेरोमा पनि पर्सनल रूपमा एउटा ट्विट आएको छ। Day before yesterday Minister of External Affairs पहाडको जितना पासपोर्ट होल्डर जाति छ तिनीहरूमा बिचमा एउटा आतङ्क काम गर्दैछ, त्यो पासपोर्ट भारतको नागरिकता बहस गर्दैन, ट्राभल डकुमेन्ट दिँदैन। पहाडवासीको लागि तपाईँ के आश्वासन दिन चाहनुहुन्छ?
ये कांग्रेस भरम फैला रहे हैं
कङ्ग्रेस।
और ये जो पासपोर्ट जो एक्ट है, आप समझ रहे ना, पासपोर्ट जो एक्ट बना वो कांग्रेस के शासन में बना और जो पासपोर्ट का एक्ट है उसमें 98 टाइम्स लिखा हुआ है ये ट्रेवल डॉक्यूमेंट है। ये पासपोर्ट एक मोदी जी के समय नहीं बना, आप समझ रहे हैं, भारतीय जनता पार्टी के समय नहीं बना, ये कांग्रेस के समय बना और ये 98 टाइम्स वहां पे लिखा है कि ये ट्रेवल डॉक्यूमेंट है।
Man, okay? Huh?
तो इसीलिए आज अगर किसी को दोष देना है तो आप कांग्रेस को दो।
नहीं, दोस्त नहीं, आतंकित हो रहा है, बहुत डर लग रहा है जो पासपोर्ट बिना
नई चीज नहीं है, नई चीज नहीं है।
तो कोई एश्योरेंस करना चाहते हो आप?
मैं आपको बता रहा हूं ना, ऐसा नागरिकता वो बहुत अच्छे से जो है भारत के संविधान में वो प्रकाशित है, उसको अच्छे से जो है परिभाषित की हुई है। ठीक है, नमस्कार।
एक सेकेन्ड। प्लिज।